नेपाल साँच्चीकै स्वर्ग जस्तै सुन्दर छ, जहाँ हिमालदेखि तराईसम्म फैलिएको प्राकृतिक विविधताले देशलाई अद्भुत बनाएको छ। तर नेपालको वास्तविक सुन्दरताको अनुभूति केवल हिमाल र जंगलमा मात्र सीमित छैन। यो गाउँघरका गल्लीचोक, मानिसहरूको मुस्कान र दैनिक जीवनमा लुकेको छ। यही सौन्दर्यलाई अझ नजिकबाट महसुस गर्न यस्तै अनुपम स्थल हो कर्णाली प्रदेश जाजरकोट जिल्लामा अवस्थित कुशे गाउँपालिका। प्रकृति, संस्कृति र मानवीय जीवनको सुन्दर संगम भएको यो ठाउँले नेपाललाई अझ चम्किलो र विशिष्ट बनाएको छ। मध्य पहाडी भूपरिवेशमा अवस्थित कुशे गाउँपालिका भौगोलिक रूपमा विकट भए पनि विकासका अपार सम्भावनाहरू बोकेको क्षेत्र हो। यहाँका पहाड, डाँडा र पाटनहरूमा पाइने बहुमूल्य जडीबुटी, लोप हुँदै गइरहेका दुर्लभ वनस्पतिहरू, संरक्षण योग्य प्रजातिका जंगली वन्यजन्तु तथा खोलाहरूमा भेटिने स्वादिष्ट स्थानीय माछाले यो भूभागलाई अझ समृद्ध बनाएको छ। बहुमूल्य पत्थर र अन्य खानीजन्य स्रोतहरूले यस क्षेत्रको आर्थिक सम्भावनालाई थप उजागर गर्छ। कर्णाली भेगकै पहिचान बनेको पैकको आकर्षक मस्टो देउता, मौलिक संस्कृतिले सजिएको खाडो, पैसेरू तथा गर्रा नाच जस्ता सांस्कृतिक र पहिचानमूलक नृत्य गीतहरूले यो क्षेत्रलाई कला, संस्कृति र प्राकृतिक सौन्दर्यको धरोहरका रूपमा स्थापित गरेका छन्। हरियालीले ढाकिएका वनपाखा, आफ्नै धुनमा सुस्त र शान्त तवरले कलकल बग्ने यहाँका खोला, अग्ला पहाडका श्रृङ्खला, ती पहाड बीचबाटै आफ्नै रफ्तारमा बग्ने झरना, हिमालका सेता चोटी, टलमलाउने तराईका समथर भूभागसम्मको दृश्यलाई यहाँबाट अवलोकन गर्न सकिन्छ। कार्तिक मंसिर लागेसँगै गाउँ बस्ती पहेँलो रङले झलमल्ल चम्किन्छ। सुन्तलाका बगैँचा उच्च पाटनमा फुल्ने मनमोहक बोकी, फागुन चैतमा वनभरि जताततै सजिएर मुस्कुराइरहने लालीगुराँस र भदौ असोजमा समतल फाटमा लहलहाउँदा धानका बालाले यहाँको वातावरणलाई जीवन्त र मोहक बनाउँछ। यहाँका प्राचीन मन्दिरहरू, ऐतिहासिक दरबारहरू र साना साना गाउँका परम्पराहरूले नेपालका समृद्ध सांस्कृतिक धरोहरलाई अझ उजागर गर्ने गरेको छ। यही कुशे गाउँपालिका हो प्राकृतिक सौन्दर्य र सांस्कृतिक धरोहरको जीवित प्रतीक, जहाँ हरेक कोणमा जीवनको मिठास र यहाँको गर्व सजिलै देख्न सकिन्छ। यो गाउँपालिका जाजरकोट जिल्लाका 7वटा स्थानीय तहमध्येको तेस्रो ठूलो स्थानीय तह हो। यहाँको भौगोलिक संरचना एकदमै विविधतायुक्त छ। अत्यन्तै उचाइदेखि लिएर समथर भूमिसम्म फैलिएको छ। जाजरकोट खलङ्गाबाट 30 किलोमिटर दूरीमा पर्ने कुशे गाउँपालिकाको पूर्वमा नलगाड नगरपालिका र भेरी नगरपालिका, पश्चिममा जुनिचाँदी गाउँपालिका, उत्तरमा जुम्ला र बारेकोट तथा दक्षिणमा छेडाघाट नगरपालिका र भेरी नगरपालिकासँग यो पालिकाको सिमाना जोडिएको छ। यो पालिका 9वटा वडामा विभाजित छ। यो गाउँपालिका साबिकको निर्वाचन क्षेत्र नम्बर 1 का ढिमे पैक र क्षेत्र नम्बर 2 का पजारू, टालेगाउँ र अर्छानीको मिलनबाट बनेको स्थानीय तह हो। समुद्री सतहबाट 1075 मिटर उचाइमा रहेको यस पालिकाले यहाँका उच्च स्थानहरूलाई एक अनौठो पर्वतीय क्षेत्रको रूपमा चिनाएको छ। जिल्लाकै सामरिक महत्व बोकेको कुशेपाटन जुम्ला र जाजरकोटको सीमाको रूपमा रहेको छ, जसको नामबाट गाउँपालिकाको नाम कुशे गाउँपालिका राखिएको हो। यहाँको सबैभन्दा उच्च स्थानमा कुशेपाटन छ, जसको उचाइ 4388 मिटर रहेको छ। यहाँबाट आकाश र पृथ्वी बीचको दूरी झन् थोरै मापन गर्न सकिन्छ। कुशेपाटनको सुन्दरता मौसमसँगै बदलिने रंगीन फूल जस्तै जादुमय छ। बिहानको कोमल घाममा चम्किने ती फूलहरूले पाटनलाई मनमोहक बनाएको छ। यसै पाटनको फेदीमा लुकेर बसेको दुर्लभ रेड पाण्डाको रमाइलो हिडडुल, डाँडाकाँडा नछुटाई उड्दै बस्दै गर्ने हिमाली डाँफे, मोनाल, कालेज, कस्तुरी, झारल, घोरल, हरिण जस्ता वन्यजन्तुको उपस्थितिले यहाँको वातावरणलाई साँच्चीकै जीवन्त र उत्साहपूर्ण बनाउँछ। जैविक विविधतामै धनी कुशेपाटन जडीबुटीको ठाउँ पनि हो। हिमालको छायातिर फेला पर्ने बहुमूल्य यार्सा गुम्बादेखि शरीरलाई बल र स्वास्थ्य दिने सतुवा, जटामसी, काउलो, मौरामुलो, शिलाजित, पोकचाल्नु, कुरिल्लो, टिमुर, सिलटिमुर, बोजो जस्ता दुर्लभ वनस्पतिहरूले यो ठाउँको प्राकृतिक महत्वलाई अझ उचाइमा पुर्याएको छ। यस्तै सरुगाड र चैयाघाट यी दुई क्षेत्र यहाँको जलाधारका प्रमुख स्रोत हुन्। यी स्थानमा पाइने माछा विशेष पकेट क्षेत्रको रूपमा चिनिन्छ, जसको स्वाद जाजरकोटी राजा खानदानीले समेत मन पराएको ऐतिहासिक विश्वास रहिआएको छ। यहाँको माछाको मिठो स्वाद लिन र खानका लागि विभिन्न जिल्लाबाट मानिसहरू आउने गर्छन्। कुशे गाउँपालिकाको कुल जनसंख्या 23,058 जना रहेको छ र यसको क्षेत्रफल 273.97 वर्ग किलोमिटर रहेको छ। कुशे गाउँपालिका केवल एउटा स्थान मात्र होइन, यो एक संघर्ष र समृद्धिको गाथा हो। यहाँका हरेक पहाड प्राकृतिक सौन्दर्य, ऐतिहासिक महत्व र सांस्कृतिक धरोहरले वास्तविक अर्थ बुझाउँछ। कुशे गाउँपालिकामा विभिन्न धर्म र संस्कृतिहरूको संरक्षण र सम्वर्धनमा विशेष ध्यान दिइन्छ। परापूर्वकालदेखि यहाँका गाउँ बस्तीहरूले धार्मिक र सांस्कृतिक परम्परालाई जोगाउँदै आएका छन्। पालिकाले विभिन्न सांस्कृतिक र धार्मिक कार्यक्रममा सक्रियता देखाउँदै यिनका संरक्षणका लागि विभिन्न योजनाहरू पनि बनाइरहेका छन्। पालिका अध्यक्ष हरिचन्द्र बस्नेतका अनुसार कुशे गाउँपालिकाको संस्कृति जोगाउनका लागि निरन्तर प्रयास भइरहेको छ। पालिकाले आगामी दिनमा यस क्षेत्रको विकासमा थप योगदान पुर्याउने अपेक्षा राखेको छ।
स्थलहरूबाट पहिलो कार्यकालमा भौतिक पूर्वाधार अथवा मोटर बाटो लगायतका चाहिँ प्रत्यक्ष नागरिकसँग जोडिएका योजनाहरू अलिक बल गरेर चाहिँ लाग्नु पर्यो भने पछिल्लो वर्ष तिनी पूर्वाधारलाई चाहिँ सुधारात्मक उन्मुख चाहिँ अगाडि लिने गरी र तुलनात्मक हिसाबले चाहिँ अघिल्लो या पछिल्लो कार्यकालमा काम गरिरहेका स्पिडमा मान्छेका चाहिँ आवश्यकता त उस्तै उस्तै हुन्, तर चाहिँ विकासका संरचनालाई चाहिँ हेर्दाखेरि पहिलोभन्दा अहिले चाहिँ कुशे गाउँपालिका जाजरकोट जिल्लाको उत्तरतिर जोडिएको दुर्गम पालिकाका रूपमा चाहिँ लिइने पालिकालाई दोस्रो कार्यकालमा सुगमतासँग जोड्न सकिएकोले यसका लागि चाहिँ यही तुलनात्मक रूपमा चाहिँ मैले आफूले भिन्नता ठानेको छु। कुशे गाउँपालिकामा 9वटा वडा रहेको यहाँलाई जानकारी नै छ। सबै वडाहरूमा मोटर बाटोको ट्र्याक ओपन भइसकेको छ र गाउँपालिकाको स्रोतले धान्न नसकेका ठुला मोटरेबल पुलहरू चाहिँ यो बेलासम्म निर्माण गर्न सकेको छैन। तथापि अहिले गाउँपालिकाकै पहलमा प्रदेश सरकारबाट र सङ्घ सरकारबाट प्राप्त मोटरेबल पुलहरू 3टा मोटरेबल पुलहरू बन्ने चरणमा छन् भने एउटा मोटरेबल पुल चाहिँ निर्माणाधीन अन्तिम चरणमा पुगेको अवस्था छ।
कुशे गाउँपालिका जातिगत र सांस्कृतिक विविधतामा समृद्ध, विशिष्ट र अनुपम क्षेत्रको रूपमा परिचित छ। यहाँ विभिन्न जात जातिहरूको बसोबास रहेको छ। प्रत्येक जातको आफ्नै परम्परा, रीतिरिवाज र मौलिक जीवनशैली यहाँको सांस्कृतिक धरोहरको अभिन्न हिस्सा बनेका छन्। यस गाउँपालिकाका विभिन्न वडाहरूले आफ्नो आफ्नो सांस्कृतिक पहिचान जोगाउँदै आएका छन्। खादो नाच, मयूर नाच, देउडा नाच, पैसिरो नाच, दरी खेल, सिँगारो नाच जस्ता मौलिक नाचहरूले धर्म, संस्कृति र परम्परालाई निरन्तर जीवन्त राख्दै आएका छन्। जाति र सांस्कृतिक विविधताले कुशे गाउँपालिकालाई मात्र सांस्कृतिक दृष्टिले धनी बनाएको छैन। यसले यहाँका मानिसहरूको पहिचान र सामुदायिक मेलमिलापमा पनि गहिरो योगदान पुर्याएको छ। यहाँका महिलाहरूको जीवनस्तरलाई उकास्ने कार्यमा पालिकाले गरेको योगदान विशेष रूपमा उल्लेखनीय छ। महिलालाई सामाजिक, आर्थिक, शैक्षिक रूपमा सशक्त बनाउन पालिकाले निरन्तर कामहरू सञ्चालन गर्दै आएको र महिलाको क्षमता विकास, रोजगारी सिर्जना र सामुदायिक विकासका क्षेत्रमा पालिकाले सक्रिय भूमिका निर्वाह गर्दै आएको बताउनुहुन्छ यस पालिकाकी उपाध्यक्ष देविका कुमारी सिंह।
शिक्षा, स्वास्थ्य र खानेपानी र अपाङ्गता भएका व्यक्तिहरूसँग, पिछडिएका महिलाहरूसँग मैले एकदम विशेष गरेर ध्यान दिने गरेको छु र त्यसैमा रहेर मैले बजेट न्याय समितिमा अहिलेसम्म म उपाध्यक्ष हुँदै गर्दाखेरि मसँग आएका मुद्दाहरू अधिकांश मुद्दाहरू महिला हिंसा सम्बन्धी र लेनदेनको कारोबारको मुद्दाहरू बढी आउने गर्छ। धेरैजसो मुद्दाहरू मैले आफैले पनि यहाँ बसेर न्याय समितिलाई समितिको मातहतमा मलाई सहयोग गर्ने कर्मचारी किरण रोकाए पनि हुनुहुन्छ, मेरो आफ्नो ससुरा पनि हो, उहाँलाई नै फोकल पर्सन तोकेको छ न्याय समिति हेर्नलाई। उहाँसँगै बसेर हामीले एउटा त्यो कार्यविधिमा टेकेर केही मुद्दाहरू हामीले यहाँ सहज तरिकाले मेलमिलापको रूपमा फाइनल गरेका छौँ।
कृषि र पर्यटन दुवै क्षेत्रमा अपार सम्भावना बोकेको कुशे गाउँपालिका पहाडी सुन्दरता, हरियालीको छाया र संस्कृतिको रङले सजिएको एक अनुपम भूभाग हो। कुशे पाटन जस्ता आकर्षक पर्यटकीय स्थलहरूले गाउँको प्राकृतिक सौन्दर्यलाई उज्यालो बनाएको छ। स्थानीय समुदायमा प्रचलित परम्परागत बाजा, नाच र सांस्कृतिक विधिहरूले वर्षौंदेखिका पुस्ता पुस्तालाई जोड्दै आएको छ। विवाहदेखि चाडपर्वसम्म गुन्जिने बाजाहरूले गाउँको संस्कृतिलाई जोगाइराखेका छन्। यिनै अमूल्य सम्पदा, प्राकृतिक सौन्दर्य र कृषि उपजका आधारमा कुशे गाउँपालिकाले भविष्यमा ठूलो उचाइ लिन सक्ने विश्वास प्रमुख प्रशासकीय अधिकृत शेरबहादुर भण्डारीको छ। यदि कुशे गाउँपालिकाले व्यवस्थित योजना ल्याएर कृषि प्रवर्धन, संस्कृतिको संरक्षण र पर्यटन विकासलाई अघि बढाउन सक्यो भने यो क्षेत्र मध्य पहाडी क्षेत्रकै द्रुत गति विकासको आदर्श नमुना बन्न सक्छ।
पालिकामा हाल हामीले दैनिक प्रशासनिक कामकाजहरू सञ्चालन चाहिँ सामूहिक ढङ्गले गर्ने गरेका छौँ। यसमा चाहिँ हामीले विभिन्न शाखाहरू रहेका छन्। ती शाखाहरूका माध्यमबाट नियमित रूपमा सार्वजनिक सेवा प्रवाहहरू भइरहेको छ। यसलाई चाहिँ हामीले अबका दिनहरूमा यसलाई डिजिटल रूपमा बिस्तारै क्रमबद्ध रूपमा डिजिटलाइज गर्दै छिटो छरितो गर्नका निम्ति प्रयास गरिरहेका छौँ।
सांस्कृतिक, ऐतिहासिक र प्राकृतिक सम्पत्तिले सजिएको कुशे गाउँपालिका वडा नम्बर 1 प्राचीन भूमि, स्वाभिमान र संघर्षका कथाहरूसँगै अनुभवको जीवित दृश्य हो। यहाँका प्रत्येक ढुङ्गा, प्रत्येक पोखरी र हरेक पातले आफ्नै कथा सुनाउँछ, जहाँ पहाडी जीवनशैली र स्थानीय परम्पराले रंग छर्छ। उत्पादनका हिसाबले यो ओडाको महत्व विशेष छ। यो ओडा खुर्सानीको पकेट क्षेत्रको रूपमा चिनिएको छ, तर यसलाई साँच्चीकै अलग बनाउने भनेको यहाँको संस्कृति र भक्तिभाव हो। भैर देउता र ब्रहा देउतालाई मान्ने प्रचलनले धार्मिक जीवनलाई जीवन्त बनाएको छ। भयार देवता र ब्राहा देवताप्रति रहेको गहिरो श्रद्धाले यहाँको धार्मिक जीवनलाई निरन्तर जीवित र स्पन्दित बनाएर राखेको छ। बासिन्दाहरूको विश्वास, परम्परा र दैनिकमा मिसिएको यो भक्तिकै कारण ओडाको आत्मालाई उज्यालो बनाएको छ, जसले यस स्थानलाई उत्पादन, संस्कृति र आस्थाको सुन्दर लयमा बाँधेर राखेको छ। प्राकृतिक सुन्दरता र सांस्कृतिक धरोहरको संगमले यस ओडालाई केवल भौगोलिक रूपमा मात्र होइन, आत्मिक रूपमा पनि सक्षम बनाएको छ। यहाँको मुख्य चिनारी र मनमोहक दृश्य धाउन्नीको छहरा हो। स्याक्रे, काफलपाटा, रुमाल गाउँ र धाउन्नी गाउँ यस ओडामा अवस्थित छन्। नौमुली, गौधारा, शिवाला मन्दिर र कालिका मन्दिर यी सबै यहाँका प्रसिद्ध धार्मिक स्थल हुन्, जसले वडा नम्बर 2 टाले गाउँलाई आस्था र श्रद्धाको धरोहरको रूपमा उजागर गर्ने गरेको छ। प्रत्येक मन्दिर, प्रत्येक पवित्र स्थलले आफ्नै कथा बोकेको छ। नौमुलीको पवित्रता, गौधाराको शान्त र निर्मल जलधारा, शिवाल मन्दिर र कालिका मन्दिरको भक्तिभाव, यी सबैले गाउँको वातावरणलाई पवित्र र जीवन्त बनाएको छ। विद्यालयहरू, गाउँका बस्तीहरू र विविध सांस्कृतिक स्थलहरूले यी शक्तिपीठहरूलाई अझ जीवन्त र प्रेरणादायी र आत्मीय बनाइदिएको छ। कृषि क्षेत्रको उर्वरता मात्र होइन, यहाँ भेटिने काइनाट र टुर्मालिन जस्ता बहुमूल्य रत्न पत्थरले ओडाको आर्थिक समृद्धिलाई थप बलियो आधार दिएका छन्। यो ओडाको विशेषता यति मात्र होइन, धेरै पानीका स्रोत मूलहरू यही प्रशस्त पाइने हुँदा दैनिकलाई स्वाभाविक रूपमा सहज बनाइदिएका छन्। गैरीखेत, गोविन्दे, कारीगाउँ, पाखाटोल, खरिक, टालेगाउँ, बिलकुट, लामपाटा, झारगाउँ, बर्खाले, तिमिलधारा, टोकरी, ढाड, सौरेनी, नुनारे बस्तीहरू यस ओडामा रहेका छन्। धर्म र संस्कृतिको उज्यालोले मार्गदर्शन गर्ने यस ठाउँले स्वास्थ्य, शिक्षा र कृषिका क्षेत्रमा पनि उल्लेखनीय योगदान गर्दै आएको बताउनुहुन्छ ओडा अध्यक्ष मानबहादुर सिंह।
रहेको एउटा स्वास्थ्य सेवा केन्द्र छ। डोकरी गाउँघर क्लिनिक रहेको अवस्था छ। यस स्वास्थ्य चौकीमा बर्थिङ सेन्टरको व्यवस्था भएको छ। यो वडामा जम्मा 9वटा विद्यालय रहेका छन्, जसमा एउटा +2 6 देखि 12 को विद्यालय छ।
वडा नम्बर 3 डाँडा भौताका बासिन्दाहरू कृषि र पशुपालनमा अत्यन्तै समर्पित छन्। धान, मकै, जौ, आलु र स्थानीय तरकारी यहाँका मुख्य बाली हुन्, जसले गाउँको जीवनशैली र आर्थिक आधार दुवैलाई समृद्ध बनाएको छ। यस ओडामा गैरा भौता, ठाडी भौता, डाँडा भौता, ददियोर, भेटुखाना, डाँडा खेत र तपैना जस्ता गाउँहरू फैलिएका छन्। कृषि र पशुपालनको योगदानले यहाँको स्थानीय जनताको दैनिकमा आशा र समृद्धिको अनुभूति जगाएको छ। विशेष गरी वडा नम्बर 3 डाँडा भौताको चिनारी भौता सहरी झरनाले यस ओडाको प्राकृतिक सुन्दरता र पर्यटनको झलक प्रस्तुत गर्छ। यस ओडामा विभिन्न धर्महरूका मानिसहरूले शान्तिपूर्वक सह अस्तित्व राख्दै आएका छन्। यसले समुदायमा आपसी सद्भाव र ऐक्यबद्धताको अनुपम उदाहरण प्रस्तुत गरेको छ। वडा अध्यक्ष वीरबहादुर बुढाका अनुसार यहाँको प्रत्येक बाली, प्रत्येक झरना र प्रत्येक सांस्कृतिक गतिविधिले ओडाको पहिचानलाई अनुपम बनाएको छ।
अब योजनाको बाटाघाटाको अब हाम्रो ठाउँमा कस्तो हुन्छ भने चाहिँ यो आर्थिक कम जान्छ, बाहिर लगानी बढी खोज्छ।
वडा नम्बर 4 तागाचौर अर्छानी, जहाँ देउराली ढुङ्गा, गुफा, डाङडुङ्गे र ओडार जस्ता खनिज स्रोतहरूले यस भूभागलाई प्राकृतिक सम्पदाले मात्र होइन, अवसरका नवीन ढोकाहरूले पनि समृद्ध बनाएको छ। यस ओडामा अर्छानी, फलफुले, ताकाचौर, काभ्रे र तम्ती गाउँहरू छन्। यसै ओडामा सुन्तला सहितका विभिन्न कृषिजन्य बालीहरू प्रशस्त रूपमा उत्पादन हुँदा कृषि र खनिज दुवै क्षेत्रको अर्थतन्त्र मजबुत र सन्तुलित रूपले अघि बढिरहेको छ। ओडाले खनिज, कृषि, पूर्वाधार, शिक्षा र स्वास्थ्य जस्ता क्षेत्रलाई समान महत्व दिएर निरन्तर उन्नति र समृद्धिको बाटोमा अघि बढाइरहेको छ। प्राकृतिक सम्पदाको सुरक्षा, कृषि विस्तार, रोजगारी सिर्जना र सम्भावनाको पहिचान, यी सबैलाई समेटेर ओडाले अपनाएको यो मार्ग केवल विकासको यात्रा मात्र नभई यहाँका बासिन्दाको सपना, परिश्रम र भविष्यको प्रमुख आधार भएको बताउनुहुन्छ वडा अध्यक्ष निमबहादुर साई।
परिवर्तन भएको छ बाटाघाटा, अलिअलि खानेपानी सेवा अत्याधिक रूपमा चाहिँ त्यस्तो चाहिँ सम्पूर्ण रूपमा भएको छैन। अलिअलि नागरिकले अनुभूति लिएसम्म चाहिँ भइरहेछ।
कुशे गाउँपालिकाको वडा नम्बर 5 गहराचौर फलफूल उत्पादनको पकेट क्षेत्रका रूपमा निकै प्रसिद्ध छ। विशेष गरी दमदला गाउँ सुन्तलाको प्रमुख पकेट क्षेत्रको रूपमा परिचित छ। यहाँको मलिलो माटो, शीतल हावा र अनुकूल मौसम फलफूलका लागि उपयुक्त मानिन्छ। पाँचकटिया, दमदला, ढिमे, खुर्पा, बाटुल्ले, जरगाउँ लगायतका गाउँहरू फैलिएर बसेको यस ओडालाई फलफूल उत्पादनमा विशेष स्थानमा राखिएको छ। प्रकृतिको अनुग्रह, मेहनती हात र सम्भावनाको सुनौलो लयमा निरन्तर चम्किँदै गएको यो ओडाको ढिमे गाउँ सुन्तलाको अर्को महत्वपूर्ण पकेट क्षेत्रका रूपमा चिनिन्छ। यी दुई गाउँको सुगन्धले गहरा चौरलाई संरचना मात्र होइन, एउटा सुगन्धित पहिचान दिएको छ, जहाँ मानिसहरू सुन्तलाको मौसमसँगै हाँस्छन्, रमाउँछन् र गर्व महसुस गर्छन्। सुन्तला मात्र नभई यहाँको आलु खेतीले ओडालाई खाद्य समृद्धिको अर्को पाटोसँग जोडिदिएको छ। गहरा चौरको मौलिक आत्मा भने त्यसभन्दा पनि गहिरो छ। ओडाको हृदयमा बसेको झादेव देउताको मन्दिर यहाँका मानिसहरूको आस्था, विश्वास, सांस्कृतिक निरन्तरताको केन्द्र हो। मनलाई शान्त बनाउने वातावरण बीच उभिएको यो पवित्र स्थल वर्षौंदेखि पिढीलाई मार्गदर्शन गर्दै आएको छ। यहाँका बासिन्दाहरूले आफ्नो पहिचान, परम्परा र उत्सवको माध्यमबाट गाउँलाई जीवन्त बनाएका छन्। विशेष गरी कुशे 5 खुर्पामा आयोजना हुने पौराणिक खाडो नाच, परम्परागत पर्वहरू, विवाह तथा जात्रा सबैभन्दा ठूलो सांस्कृतिक केन्द्रको रूपमा चिनिन्छ। यी अवसरमा ढाल र तरबारको साथमा नाचिने खाडो नाचले गाउँको उत्साह, रौनक र सांस्कृतिक गौरवलाई झल्काएको छ। गाउँले पाएका प्राकृतिक संसाधन, खेतीपातीको सम्भावना, धार्मिक सम्पदा र सांस्कृतिक धरोहरलाई संरक्षण गर्दै विकास निर्माणका सबै योजनालाई विस्तार गर्दै लैजाने बताउनुहुन्छ वडा अध्यक्ष हरिबहादुर सिंह।
ती प्रत्येक विद्यालयमा गएर शैक्षिक सुधारका कार्यक्रमहरू विभिन्न किसिममा हामीले गरिरहेका छौँ। सडकको रूपमा त अब विशेष गरी मेरो 5 नम्बरको वडाको सन्दर्भमा भन्दा लगभग 10 किलोमिटर पिच नै भइसकेको छ। अन्य बाँकी प्रत्येक बस्तीमा, प्रत्येक टोलमा मोटर बाटो पुगिराखेको छ।
वडा नम्बर 6 सिमल गाउँ, घरङ्गा गाउँ, पिप्सी, छहरा गाउँ, भार्म, जसौरी गाउँ पहाडी जीवनशैलीले सजिएका र सांस्कृतिक रंगले भरिएका सुन्दर बस्ती हुन्। यहाँको मुख्य जीवनशैली कृषिमा आधारित छ। माटो, पानी र घामको सन्तुलित उपयोगले गाउँको कृषि उब्जनीलाई समृद्ध बनाएको छ। यसले यहाँका मानिसहरूको दैनिकीलाई गहिरोसँग जोडेको छ। किसानहरूको परिश्रम, अनुभवी ज्ञान र प्राकृतिक स्रोतहरूको उपयोगले सिमल गाउँको खेतीलाई जीवनको मूल आधार बनाएको छ। यहाँ रहेका धार्मिक स्थल, मन्दिर र परम्परागत सांस्कृतिक गतिविधिहरूले गाउँको सामाजिक जीवनमा उत्साह र ऊर्जा थपेका छन्। स्थानीय पर्व, भक्ति र सांस्कृतिक कार्यक्रमले गाउँलाई जीवित बनाउने मात्र होइन, यसले यहाँको पर्यटकीय सम्भावनालाई पनि उजागर गरेको छ। सिमल गाउँको हावापानी र वातावरण शान्त, स्वच्छ र जीवन्त छ, जसले आउने पाहुनामा अपनत्वको अनुभूति दिलाउँछ। यसरी सिमल गाउँ केवल बसोबासको स्थान मात्र नभई प्राकृतिक, सांस्कृतिक र सामाजिक दृष्टिले भरिपूर्ण समृद्धिको प्रतीक पनि बनेको छ।
पहिलो प्राथमिकता त हामीले स्वास्थ्यमै राखेका छौँ। स्वास्थ्य बिना यहाँको जनजीवन चाहिँ नि प्रभावित हुन्छ भनेर हामीले स्वास्थ्य नै पहिलो प्राथमिकता राखेका छौँ। स्वास्थ्यको हकमा कुशे गाउँपालिका अन्तर्गत थर्पो भाडमामा 9वटै हाम्रा वडामा सञ्चालित हुने कार्यक्रम राखेर स्वास्थ्य चौकी यहाँ निर्माण भएको छ र घरङ्गामा पनि स्वास्थ्य चौकी निर्माण भएको छ।
कुशे गाउँपालिकाको वडा नम्बर 7 प्राकृतिक सुन्दरताले भरिपूर्ण र कृषिजन्य उत्पादनका हिसाबले विशेष महत्व बोकेको भेग हो। यहाँ नारे, समाकोट, गुमौरी, समाइला र धनुराशि जस्ता गाउँहरू छन्। पहाडको लेक साइडमा किबीको उत्पादन प्रमुख छ भने तराई साइडमा सुन्तला, अदुवा र टिमुरको बृहत उत्पादनले यहाँको कृषि र आर्थिक जीवनलाई समृद्ध बनाउनुका साथै रोजगारीमा विशेष योगदान पुर्याइरहेको छ। ओडाको आध्यात्मिक केन्द्रबिन्दुमा अवस्थित प्रसिद्ध देवता ब्रह्माको मन्दिरले श्रद्धा, भक्ति र सांस्कृतिक पहिचानको सुन्दर मिश्रण प्रस्तुत गरेको छ। स्थानीय बासिन्दाहरू जीवनका उत्सव, पर्व र धार्मिक अवसरहरूमा यही मन्दिरमा भेला भएर सामूहिक अनुभूति र आत्मिक सन्तोष प्राप्त गर्छन्। शिक्षा, स्वास्थ्य, सडक, जलस्रोत व्यवस्थापन र कृषिजन्य उत्पादनको आधारलाई समाहित गर्दै ओडाको समग्र उत्थान र प्रगतिका लागि सदैव प्रतिबद्ध रहेको बताउनुहुन्छ ओडा अध्यक्ष खम्बा बहादुर सिंह।
स्वास्थ्य, शिक्षा, त्यसपछि बिजुली, खानेपानी यिनीहरूको पहुँच पूर्णता हुनु। त्यो ठेकेदारहरूलाई चाहिँ जो गर्नुपर्ने काम 3 वर्ष अथवा 2 वर्ष 1.5 वर्षमा गर्नुपर्ने जो काम छ।
कुशे गाउँपालिकाको वडा नम्बर 8 धार्मिक दृष्टिले अत्यन्तै महत्वपूर्ण भेगको रूपमा परिचित छ। विशेष गरी कफल्ला क्षेत्र यहाँको प्रमुख धार्मिक केन्द्र हो, जहाँ मष्ट देउता र औलरिजाको महादेव देउतालाई विशेष पूजा गरिन्छ। यस ओडामा फैलिएका गैरीखेत, ददुबारा, गारपारी, जिन्ताला, बिटारा, कफल्ला, लाता, दल्लेना, औलरिजा, रिजा पहाडा, सालना, ग्रागली र मालुतरा जस्ता बस्तीहरूले यहाँको सांस्कृतिक विविधता र धार्मिक चेतनालाई उजागर गर्दै आएका छन्। पुराना कथन अनुसार मुगुको कौवाबाट कुशे पाटनमा पाती हाल्ने ठाउँमा मस्टो देउताको उत्पत्ति कफलामै भएको विश्वास गरिन्छ। मस्टो देवप्रति विशेष श्रद्धा बढ्दै गई यहाँ नियमित पूजा परम्परा सुरु भएको मस्टका धामी नरबहादुर रोकाईको भनाइ छ। कफल्लामा पूजा सम्पन्न हुँदा धमिनीको कुबोलीले देखाउने शक्तिशाली प्रभावले मस्टो देउता बिजुली डाँडा हुँदै पैकमा स्थायी रूपमा उपस्थित भएको जनविश्वास आज पनि जस्ताको तस्तै जीवित छ। महाकाल देवताका धामी राजु रोकाएका अनुसार मस्टोसँगै मस्टोबानको रूपमा आएको महाकाल देवतालाई पनि यहाँका स्थानीयवासीले अत्यन्तै श्रद्धा र भक्तिसहित पूजाआजा गर्ने गर्छन्। वर्षौंदेखि चलिआएको यो परम्परा आज पनि लयबद्ध रूपमा निभाइन्छ। धार्मिक मन्त्र, नगरा, पञ्ची बाजा र सामूहिक श्रद्धाले समुदायको बीचको आस्था विश्वासलाई पवित्र बनाएको छ। कफल्ला महाकाल देवताको मन्दिरको तल 24 घण्टा पानीलाई विशेष महत्वका साथ प्रयोग गरिन्छ। यो पानी आफै उत्पन्न भएका कारणले स्थानीय बासिन्दाले यसलाई पवित्र जलको रूपमा पूजाको क्रममा प्रयोग गर्छन्। यसको प्रयोगले गाउँको धार्मिक जीवनमा एक विशेष आध्यात्मिक महत्व बोकेको छ। यसैगरी दुध ढाल्ने चौर, महादेव देवताको मन्दिर, पञ्चहाल्ने देवताहरू पनि यसै क्षेत्रमा रहेका छन्। यस वडाको अर्को रहस्यमय र ऐतिहासिक पक्ष भनेको भोटीहरूले आफ्नो क्षेत्र छाडेर भाग्दा धन लुकाउन ढुङ्गामा बनाइएको भोटी गुफा हो। यो गुफा केवल एक भौगोलिक संरचना मात्र नभई यस क्षेत्रको इतिहास र सांस्कृतिक पहिचानको एक अमूल्य चिन्ह हो। कुशे गाउँपालिका 8लाई देवी देवताको पूजा, श्रद्धा र परम्पराले स्थानीय बासिन्दाको जीवनशैली, सामाजिक संरचना र सामुदायिक एकतालाई बलियो बनाइरहेको छ। विशेष गरी मंगलगीत यहाँको सांस्कृतिक पहिचान जस्तै मानिन्छ। देवता खुसी हुन् भन्ने विश्वासका साथ यो गीत लयमा मिलाएर गाइने पुरानो चलन आज पनि उत्तिकै जीवित छ। मस्टो देवता, औल रिजाको महादेव, दुध ढाल्ने चौर, पञ्चहाल्ने देवता, साथै भोटे गुफा, यी सबै स्थान र देवताहरूले गाउँको पहिचान र धार्मिक चरित्रलाई चित्रण गरेको छ। यस वडाको धार्मिक विश्वास, सामाजिक मूल्य र सांस्कृतिक परम्पराले कुशे 8लाई अझ सशक्त र एकताबद्ध बनाएको छ। कुशे गाउँपालिका वडा नम्बर 9 जाजरकोट जिल्लाको सुदूर उत्तरी भेगको पैक नामले परिचित एउटा सुन्दर गाउँ हो। यस वडामा पैक, सहर गाउँ, मान्यजुर, गरथाता, दलित टोल, पोरी पैक, चौराटा, मैरङ्ग, थानबाडा, मिलबिसाउनी जस्ता गाउँ बस्ती छन्। पैक गाउँ उत्तर पश्चिममा फैलिएको कुशे हिमालको काखमा अवस्थित छ। जाजरकोटको खलङ्गाबाट करिब 40 किलोमिटर टाढा रहेको यो गाउँको भौगोलिक संरचना वरिपरिका पहाड, खोला र लेकहरूले यहाँको जीवनशैली, कृषि कार्य र धार्मिक क्रियाकलापलाई सशक्त बनाएको छ। पश्चिम दक्षिणतिर सरू खोला बगेको छ, जुन गाउँको कृषि र जलस्रोतको जीवनरेखा जस्तै काम गर्छ। गाउँको पूर्वी भागमा धारा खोला, पश्चिमतिर साँझ खोला, पूर्वतिर नौद्वारे लेक, पश्चिमतिर लातासुली, उत्तरतिर जुवार्नी, रातापाटन, पथारा, गल्पा, दुधढाल्नी र दक्षिणतिर टुट्क्याको लेक अवस्थित छन्। धार्मिक दृष्टिले पनि पैक गाउँ अत्यन्तै महत्वपूर्ण मानिन्छ। यहाँको मस्टो देवताको प्रख्याति धेरै टाढा टाढासम्म फैलिएको छ। यससँग सम्बन्धित रोकाइहरूको वंशावली भारतको पिथौरागढदेखि जुम्ला, सिन्जा, बिजुली डाँडा, पैक हुँदै विभिन्न जिल्लासम्म र विदेशमा समेत फैलिएको इतिहासले बताउँछ। पैक गाउँमा विशेष गरी मस्टो देवतालाई कुलदेवताको रूपमा पुज्ने परम्परा प्रचलित छ। जुम्लाको सिन्जा नाचेमा पनि मस्टो देवतालाई कुलदेवता मान्ने चलन रहेकाले रोकाए पुर्खाले मस्टोलाई कुलदेवताको रूपमा मान्ने परम्पराको ऐतिहासिक र सांस्कृतिक रूपमा पुष्टि हुन्छ। यहाँ विशेष गरी मस्टो, मंकाल र भयार देवतालाई उच्च महत्वका रूपमा पूजा गरिन्छ। मठो भयार, राता भयार, शिवाकोटी लगायतका देवता धार्मिक शक्तिपीठका रूपमा परिचित छन्। यहाँका मानिसहरूले मान्ने देवताको आफ्नै ऐतिहासिक कथाहरू छन्। भारतमा मुसलमानहरूको अत्याचारका कारण पश्चिम एसिया, विशेष गरी कश्मीर र हिमाचलका हिन्दूहरूले आफ्ना कुलदेवता मस्टोलाई साथमा लिएर नेपाल प्रवेश गरेका थिए। स्थानीय भनाइ अनुसार 12 भाइ मस्टो र 18 भाइ भयारको उत्पत्ति कर्णाली क्षेत्रको डडारमा भएको थियो। डडार क्षेत्रमा मस्टो, मठो भयार, राता भयार, शिवाकोटी लगायतका देवताहरू आनन्दपूर्वक रमाउने विश्वास रहेको छ। यस परम्परामा कुशेपाटनमा विभिन्न धार्मिक शक्तिपीठहरू स्थापित छन्। मस्टाको पाते हाल्ने परम्परा, बिजुली डाँडामा मस्टाको मन्दिर, पैकमा मस्टाको मन्दिर, पैकमा राता भैयारको मन्दिर र कार्की गाउँमा आला भैयारको मन्दिरले यहाँको धर्म, संस्कृति र सामूहिक श्रद्धालाई सदैव जीवित राखेको छ। यस परम्परालाई अगाडि बढाउन मस्टोका मूल धामीहरूमा पृथ्वी बहादुर रोकाए र खड्ग बहादुर रोकाए, राता भैयारका मूल धामी जनक बहादुर रोकाए र महाकालका मूल धामी तेजबहादुर रोकाएको महत्वपूर्ण योगदान रहेको छ।
गाउँको सांस्कृतिक पहिचानमा देउडा गीत र मंगल गीतले विशेष भूमिका खेल्छ। यी गीतहरू केवल मनोरञ्जनका लागि नभई धर्म, सामाजिक मेलमिलाप र सामूहिक पहिचानको अभिव्यक्तिका रूपमा प्रस्तुत हुन्छन्। साथै साझे आँगन, बाह्रघर, बागगारे, चुइठे मैरी लगायतका महत्त्वपूर्ण स्थलहरू यही वडामा रहेका छन्। यस गाउँमा धर्म, संस्कृति र इतिहासको अनौठो मिश्रण पाइन्छ। नगरा, पञ्चे बाजा र सामूहिक मंगल गीतको देउता प्रसन्न हुने मस्टो देउताको पूजाले गाउँको वातावरणलाई आध्यात्मिक र उत्साहपूर्ण बनाउँछ। भौगोलिक सुन्दरता, प्राकृतिक स्रोत, सांस्कृतिक परम्परा र धार्मिक आस्थाले मिलेर पैक गाउँलाई एकैसाथ प्राकृतिक सुन्दरताको, सांस्कृतिक धरोहरको र धार्मिक आस्थाको केन्द्र बनाएको बताउनुहुन्छ वडा अध्यक्ष शिवराज गिरी।
कुशे गाउँपालिका वडा नम्बर 9 एउटा दुर्गम ठाउँमा अवस्थित छ। यो उच्च पदस्थ वीर हस्पिटल त्यसो पुलचोक इन्जिनियरिङ कलेजमा विश्वविद्यालयमा प्रमुख हुनुभएको छ।
मेरो नाम लालभक्त साई, मेरो घर कुशे 4 पर्छ। म यहीँको स्थानीय बासिन्दा हो र म अहिले कुशे गाउँपालिकाको प्रशासकीय अधिकृत योजना शाखा प्रमुख रूपमा कार्यरत छु। चालु आर्थिक वर्षमा हाम्रो योजनाहरू प्राथमिकता भन्नाले हाम्रो चाहिँ यो बाटोलाई स्वरूपगामदेखि बाटो पहुँच बाटो स्तरोन्नतिका कार्यमा बढी प्राथमिकता दिएको छ। त्यसपछि कृषि, पशु, जनतालाई प्रत्यक्ष लाभ पुग्ने खालका आयोजनाहरू हामी सञ्चालन गरेका छौँ।
नमस्कार, म कृष्ण गिरी, स्रोत व्यक्ति, कुशे गाउँपालिका शिक्षा एवं खेलकुद शाखाको कार्यरत छु। कुशे गाउँपालिकाको शैक्षिक अवस्थाको बारेमा सवाल उठाउनु भएको छ र यस सवालका सन्दर्भमा कुशे गाउँपालिका एउटा जुम्ला साबिकको कर्णाली अञ्चल जुम्ला जिल्लासँग जोडिएको गाउँपालिका हो र यहाँ अहिले यस गाउँपालिकामा 55वटा विद्यालयहरू सञ्चालनमा छन्, जसमध्ये 13वटा माध्यमिक विद्यालय छन्, त्यसमध्ये 4वटा निम्न माध्यमिक विद्यालय र 38वटा प्राथमिक विद्यालय गरिकन 55वटा विद्यालय छन्।
म नवराज साई, कुशे गाउँपालिका खेलकुद प्रशिक्षक। हामीले खेलकुदको क्षेत्रमा अब खासै त्यो राष्ट्रपति ढर्लिङ सिल्ड तथा अध्यक्ष कपबाट प्रत्येक वर्ष खेलकुदहरू आयोजना गरिरहेका छौँ। मैले खेलकुदको क्षेत्र हेर्ने भएको हुनाले विशेष गरेर त्यही हो, हाम्रो पालिकामा चाहिँ volleyball team, football team, cricket team, अन्य पालिकासँग प्रतिस्पर्धा गर्न सक्ने टिमहरू निर्माण गर्न म अगाडि बढिरहेका छौँ।
2078 सालमा स्थापना गर्यौँ यो कुशे गाउँपालिका। एकदम जाजरकोट जिल्लाको विकट गाउँपालिका। यहाँ चाहिँ हामीले रेडियो स्थापना गर्दाखेरि एकदम जोखिम मोलेर एकदम अप्ठ्यारो परिस्थितिमा स्थापना गर्यौँ। यो रेडियो स्थापना गर्नमा कुशे गाउँपालिकाका अध्यक्ष आदरणीय हरिचन्द्र बस्नेतको र यो गाउँपालिका परिवारको एकदम ठुलो सपोर्ट छ हामीलाई।
यसको बजार अत्यन्तै चाहिँ राम्रो चाहिँ छ। यो चाहिँ सुत्केरी महिला अनि पाइल्स रोगीहरूलाई सबैलाई चाहिँ खाना मिल्ने। यो चाहिँ लगभग किलोमा 3 दाना 4 दानासम्म मात्र चाहिँ तौलिन्छ। यसको बजार रेट चाहिँ धेरै चाहिँ राम्रो चाहिँ छ। अनि सबै कृषक दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि यो चाहिँ फुर्सदको समय हामी देश विदेश गएर हामीले चाहिँ विदेशको चाहिँ खाडीमा पैसा कमाउनुभन्दा पनि आफ्नै गाउँठाउँमा चाहिँ आफ्नै माटोमा आफ्नै भिरपाखाहरूमा यस्ता बिरुवाहरू चाहिँ सबै चाहिँ कृषकहरूलाई लगाउन चाहिँ म अनुरोध गर्छु र यसको चाहिँ भविष्य एकदमै राम्रो छ। मैले अहिले चाहिँ यो बगैँचामा 200 रुपियाँ केजी चाहिँ बिक्री गरेको चाहिँ छु भने बजारमा 300-400 रुपियाँ केजी चाहिँ बिक्री चाहिँ भएको चाहिँ छ। सुर्खेतमा अहिले चाहिँ भर्खरै मैले अस्ति चाहिँ 1 क्विन्टल जति पठाइरहेको चाहिँ थिएँ, 350 रुपियाँ केजी त्यहाँ चाहिँ बिक्री भएको छ। सबै कृषक दाजुभाइ दिदीबहिनीहरूलाई पनि मैले यो बिरुवा लगाउन सबैलाई चाहिँ हार्दिक चाहिँ अनुरोध चाहिँ गर्दछ चाहिँ छु। यो आइडिया मैले यो चाहिँ युट्युबतिर चाहिँ हेरेको चाहिँ थिएँ, तपाईँहरूको जस्तै सामाजिक सञ्जालका चाहिँ युट्युबहरू चाहिँ हेरिरहेको थिएँ। त्यो हेर्दाखेरिमा यसको चाहिँ खेती विशेष गरेर चाहिँ दक्षिण कोरियामा अत्यन्तै चाहिँ राम्रो चाहिँ भएको छ। यसपछि मैले त्यसमा हेर्दाखेरि यसो सबैले भन्ने गर्छन् यो चाहिँ हलुवा बेत, यहाँ चाहिँ लोकल चाहिँ हलुवा बेत चाहिँ होइन, यसलाई चाहिँ अङ्ग्रेजीमा चाहिँ जापानिज पर्सिमन भनेर भन्छ, नेपालीमा भन्नुपर्दा यसलाई चाहिँ यो जापानिज चाहिँ हलुवा बेत भनेर भन्छ। एकदमै राम्रो छ। यो हजुरहरूलाई पनि मैले चाहिँ टेस्ट चाहिँ गराएको चाहिँ छु र सबैले पनि एकपटक यसले यो फल चाहिँ चाखेको मान्छेले पुनः पनि यो फल पठाइदिनुहोस् पठाइदिनुहोस् भनेर धेरै ग्राहकहरूले चाहिँ माग गरिरहनु भएको छ र मैले माग नै पुर्याउन चाहिँ सकेको छैन। मैले अहिले भर्खरै मात्र चाहिँ यो बगैँचा मैले 12-13 क्विन्टल जति बिक्री चाहिँ गरेँ अनि मैले लगभग धेरै चाहिँ 1-1.5 लाख जति रुपियाँ मेरो आम्दानी चाहिँ भएको छ। सबै कृषकहरूलाई लगाउन मैले चाहिँ अनुरोध गरेको छु। यस्तै बोटा मैले लगभग 300-400 बोटाहरू चाहिँ लगाइरहेको चाहिँ छु, तपाईँहरूले चाहिँ देखिरहनु चाहिँ भएको छ। सबै कृषकहरूलाई पनि गर्नुहोस् र यस्तो चाहिँ ऊर्जावान सबै कृषकहरूलाई पनि स्थानीय सरकार कुशे गाउँपालिका सरकारले पनि पकेट जोन क्षेत्र एरिया चाहिँ यहाँ चाहिँ घोषणा चाहिँ गरिदियोस्। जसरी चाहिँ यो सुन्तलाको निमित्त ढिमेर चाहिँ दमदलालाई पकेट जोन क्षेत्र एरिया चाहिँ घोषणा चाहिँ भएको चाहिँ छ। त्यस्तै चाहिँ कुशे गाउँपालिकाको वडा नम्बर 9 लाई पनि यो क्षेत्र किबी हुने, यस ठाउँमा चाहिँ किबी राम्रो चाहिँ फल्छ, हलुवा बेत चाहिँ राम्रो फल्छ, टिमर चाहिँ राम्रो फल्छ।
यो हाम्रो नेपाल विशेष गरेर चाहिँ कृषि प्रधान देश भएको कारणले गर्दाखेरिमा सरकारले पनि कृषकहरूलाई केही राहत हुने खालको चाहिँ कामहरू चाहिँ कार्यक्रम चाहिँ ल्याइदियोस् र कृषि सरकारले पनि यसलाई चाहिँ विशेष चाहिँ ध्यान दियोस् भन्न चाहिँ चाहन्छु। अनि मैले यो आफ्नै आइडियाबाट केही कालिज फर्म चाहिँ उत्पादन गरौँ भनेर यो चाहिँ कालिज फर्म चाहिँ स्थापना चाहिँ गरेको अहिले चाहिँ 8-9 वर्ष चाहिँ भइसक्यो। यो चाहिँ कालिज फर्म चाहिँ स्थापना चाहिँ गर्दाखेरिमा कुशे गाउँपालिकाको वर्तमान अध्यक्ष हरिचन्द्र बस्नेत, त्यसपछि उपाध्यक्ष देविका कुमारी चाहिँ सिंह आएर चाहिँ यो उद्घाटन चाहिँ गर्नुभएको। संयोग र परिस्थितिले सबै जनताका माग चाहिँ परिपूर्ति गर्न नसक्ने अवस्था भएको कारणले गर्दाखेरि अहिलेसम्म मैले पाएको चाहिँ छैन। तर यो साल चाहिँ गाउँपालिका अध्यक्षले 15 लाख रुपियाँ हालिदिन्छु भन्नुभयो चाहिँ भएको चाहिँ छ। आशा गरौँ उहाँले चाहिँ हालिदिनु होला। तर यस्तै चाहिँ पेसा गर्ने कृषकहरूलाई पनि उत्साह चाहिँ थप्नको निमित्त सरकारले पनि केही चाहिँ छैन। यहाँ रोग त्यति चाहिँ लाग्दैन। रोग लागे पनि यो बुट्टामा चाहिँ के चाहिँ हुन्छ भने जहाँनिर चाहिँ रोग लाग्यो, रोग लागेको ठाउँमा काटेर चाहिँ फालिदिनु चाहिँ पर्छ। काटेर चाहिँ फालिदियो भने चाहिँ अर्को सालमा उस्तै बुट्टा चाहिँ तयार भइसक्छ। एकदमै यो चाहिँ राम्रो चाहिँ छ।
अब अन्तिममा यहाँले के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो कालिज फर्म र मेरो चाहिँ यो बगैँचाको बारेमा यो सामाजिक सञ्जालमा हालिदिनु भयो हजुरहरूलाई चाहिँ विशेष विशेष चाहिँ धन्यवाद चाहिँ दिन चाहिँ चाहन्छु। र अन्य कृषकहरूको निमित्त पनि यस्तै प्रोत्साहन रूपी चाहिँ कार्यक्रम चाहिँ कुशे गाउँपालिका चाहिँ सरकारले चाहिँ ल्याइदियोस् ताकि केही गरौँ भन्ने चाहिँ कृषकहरूको निम्ति चाहिँ ऊर्जा मिलोस् भन्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
शिक्षा संकायमा प्लस टूको चाहिँ शिक्षा विषय मात्रै पढाइ हुन्छ, शिक्षा संकाय फ्याकल्टी मात्रै। र यहाँ चाहिँ मूल विषय अङ्ग्रेजी, गणित, विज्ञान, के अरे स्वास्थ्य, जनसङ्ख्या र अर्थशास्त्र विषय पठन पाठन हुन्छ सर। हामीसँग सर यो शैक्षिक सत्रमा 600 650 विद्यार्थी छ सर। शिक्षण सिकाइ सर हाम्रो आफूसँग यो चाहिँ जाजरकोट जिल्लाकै अति दुर्गम गाउँपालिका कुशे गाउँपालिकाको उत्तरी भेगमा जुम्लासँग सटिएको दुर्गम गाउँपालिका र त्यसैमा पनि स्रोत साधनको त्यति प्राप्तता नभएको कारणले आफूसँग भएका स्रोत साधनहरूको उपयोग गर्दै शैक्षिक सामग्री आफूसँग जे जति के अरे विद्यालयले जति जति प्राप्त गर्न सकेको शैक्षिक सामग्रीहरू छन् ती शैक्षिक सामग्रीहरूको प्रयोग गरेर विषयगत शिक्षणहरूको माध्यमद्वारा चाहिँ पठन पाठन हुन्छ सर। शिक्षाको लागि त सर अब अहिलेको वर्तमान परिप्रेक्ष्यमा अहिलेको युग भनेको विज्ञान र प्रविधिको युग हो सर। र यो विज्ञानको प्रविधिको युगमा सर अब हामीले शिक्षालाई टेक्नोलोजीसँग जोड्नै पर्छ। यहाँ उत्पादन भएको जनशक्तिलाई विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्ने बनाउनको लागि टेक्नोलोजीसँग पनि जोड्नै पर्छ। र टेक्नोलोजीलाई पनि अब व्यावसायिकमूलक गुणस्तरीय, अहिले कस्तोलाई गुणस्तरीय भन्ने त अब जीवन निर्वाहको लागि आवश्यक पर्ने शिक्षालाई गुणस्तरीय मान्ने अथवा के त परीक्षामा एउटा माथि हाई लेभलको त्यो जिपी लेभल ल्यायो कुनै विद्यालय त्यसलाई गुणस्तरीयता मान्ने भन्दाखेरि अब शिक्षालाई जीवन निर्वाहमुखी शिक्षा बनाएर जीवन निर्वाहमुखी शिक्षा अहिलेको व्यावसायिक शिक्षालाई किसिमको शिक्षा टेक्नोलोजी प्रविधिसँग जोडिएको शिक्षा नै गुणस्तरीय शिक्षा हो। र जुन अहिलेको वर्तमान परिप्रेक्ष्यमा सिपलाई श्रमसँग, श्रमलाई रोजगारसँग र रोजगारलाई सिप र श्रमलाई टेक्नोलोजीसँग जोडिने खालको शिक्षा नै गुणस्तरीय शिक्षा र त्यो किसिमको शिक्षा हुनुपर्छ। यो क्षेत्रकै पुरानो विद्यालय, जिल्लाकै एउटा शैक्षिक क्षेत्रको धरोहर, पुरानो इतिहास बोकेको यो विद्यालयबाट देशकै एउटा अब्बल जनशक्तिको रूपमा चाहिँ देखिराखेको छ। Doctor KBRC, doctor Dirgharaj RC, doctor अहिलेको हाल मालिका बहुमुखी क्याम्पस चिफ डाक्टर सुरेश आरसी जस्ता व्यक्तित्वहरू, बौद्धिक व्यक्तित्वहरू यहाँकै जनशक्ति हुनुहुन्छ, उत्पादन हुनुहुन्छ। र यो क्षेत्र यो क्षेत्रकै मात्रै नभएर जाजरकोट जिल्लाकै सेकेन्ड पुरानो विद्यालय र शैक्षिक धरोहर बोकेको एउटा आफैमा इतिहास बोकेको, गौरवशाली इतिहास बोकेको विद्यालय हो। यो चाहिँ केही वर्ष अगाडि 2064-65सम्म हाम्रो साबिकको अर्छानी, टालेगाउँ, ढिमे, पैँकका विद्यार्थीहरू, चार गाविसका विद्यार्थीहरू यहाँ पढ्न आउँथे। सेवा क्षेत्र चार गाविस थियो भने अहिलेको पछिल्लो पिरियडमा यो विद्यालयको सेवा क्षेत्र भनेको ढिमे गाविसको, साबिकको ढिमे गाविस, हालको कुशे गाउँपालिकाको 6 र 7, 8 र 9 यो विद्यालयको सेवा क्षेत्रभित्र मेन रूपमा सेवा क्षेत्रभित्र चाहिँ पर्छ। यही ठाउँबाट चाहिँ विद्यार्थीहरू यहाँ पठन पाठन गर्न आउँछ। खानेपानीको अवस्था सर त्यति सन्तोषजनक चाहिँ छैन। हाम्रो विद्यार्थी अनुपातको रूपमा सानो त धारा छ सर, खानेपानीको धारा छ। विद्यार्थी अनुपात एउटा मात्रै 650 जना विद्यार्थी छ। यो विद्यालयमा 650 जना विद्यार्थी पठन पाठन गर्छ र एउटा मात्रै धारा छ। त्यो धारा पनि अब व्यवस्थित किसिमको छैन र खानेपानीको त्यति सन्तोषजनक चाहिँ अवस्था छैन सर। भौतिक संरचना सर, हाम्रो विद्यार्थी सङ्ख्याको आधारमा भौतिक संरचना पर्याप्तता छैन। यो 2080 सालको भूकम्पले, कार्तिक 17 गते गएको भूकम्पले भएका संरचनाहरू पनि तहस नहस बनाइदिएको, बस्न नमिल्ने त्यस्तो बनाइदिएको छ सर। र भौगोलिकले गर्दाखेरि अन्डरग्राउन्डका भवनहरू बनिराखेको थियो, ती भवनहरू पनि तहस नहस क्षतिग्रस्त छन्, बस्न नमिल्ने खालका छन् सर। विद्यार्थीको अनुपातमा भौतिक पूर्वाधार पनि अब कक्षा कोठाहरू त्यति पर्याप्त छैन। हामीसँग भएको चाहिँ फर्निचरहरू, यो भौतिक पक्षका फर्निचरहरू त छन्, कक्षा कोठाहरू उपयुक्त किसिमका बालमैत्री किसिमका कक्षा कोठाहरू नहुँदाखेरि भौतिक पूर्वाधारमा अलिकति चाहिँ कमजोर नै छ विद्यालय सर। र खेल मैदानको कुरा गर्दाखेरि योभन्दा अघिल्लो शैक्षिक सत्रमा 2080मा हाम्रो चाहिँ पालिका स्तरीय रनिङ सिल्ड हुँदै गर्दाखेरि हाम्रो विद्यालयले रनिङ सिल्ड जित्न सफल भएको थियो, प्रथम स्थान हासिल गरेको थियो। र हामीले त्यस पश्चात पछिल्लो वर्ष हामीले यहाँ जितेको विजेता के अरे विद्यालयले यहाँ चाहिँ रनिङ सिल्ड यहीँ खेलाउनुपर्छ भन्ने ध्येयका साथ पालिकाले पनि केही सहयोग गरेर हाम्रो विद्यालयतर्फबाट पनि अब यहाँ लागेर यहाँको स्टाफहरू, यहाँको विवेक सबै प्रोत्साहन लागेर यहाँ खेल मैदान निर्माण गरियो सर। हामीले रनिङ सिल्ड यहीँ खेलाउन सफल भयौँ। र त्यो अब डोजर लगाएर हामीले के फिल्डहरू निर्माण गर्दै गर्दाखेरि अब यही दैवी प्रकोप बर्खाको सिजनमा माथिबाट बाढी पहिरो आएर सर खेल मैदान तहस नहस बनाइदियो। त्यतिखेर बनाउँदा राम्रो थियो, खेल मैदान पर्याप्त जस्तो देखिन्थ्यो। अहिले अब माथिबाट पहिरो आएर सर हाम्रो खेल मैदान पनि लथालिङ्ग बनाएको छ। अब यसलाई कसरी व्यवस्थापन गर्ने, अब विद्यालयको उसकोमा पनि रहेन सर, विद्यालयको चाहिँ आर्थिक स्रोतले पनि यसलाई व्यवस्थापन गर्न नसकिने अवस्था र अन्य पनि यतातिर अब स्थानीय सरकार, प्रदेश सरकार, सङ्घ सरकारसँग गुहार मागेर भए पनि यसलाई व्यवस्थापन गर्नुपर्छ भन्नेतिर चाहिँ विद्यालय जाजरकोट जिल्लाको यो क्षेत्रको कुशे गाउँपालिकाको मात्रै नभएर सर जाजरकोट जिल्लाका एउटा पुरानो विद्यालय, आफ्नै प्रकारको इतिहास बोकेको, देशभरि नै चिनिएका जनशक्तिहरू डाक्टर केबी रोकाए, डाक्टर दीर्घराज जस्तो बौद्धिक व्यक्तित्वहरू उत्पादन गर्ने एउटा महत्त्वपूर्ण एउटा शैक्षिक धरोहर सर। यो के अरे शैक्षिक संस्था हिजो पहिलेका दिनहरूमा जतिको आफ्नो साख उचाइमा पुगाएको थियो, त्यो कता कता अहिले वर्तमान परिप्रेक्ष्यमा आफ्नो साख बिस्तारै घुमाउँदै गइरहेको अवस्थामा हामी सबै यो क्षेत्रमा जुन बौद्धिक तबकाका व्यक्तिहरू हुनुहुन्छ, यो विद्यालयबाट उत्पादित।
कृषि, स्वास्थ्य, शिक्षा, खेलकुद र पर्यटनका असीमित सम्भावनाले भरिएको कुशे गाउँपालिका आज समृद्धिको उज्यालो यात्रामा दृढताका साथ अघि बढिरहेको छ। कुशे पाटनको मनमोहक प्राकृतिक सौन्दर्यले यस क्षेत्रको पहिचान मात्र उजागर गर्दैन, भविष्यको सम्भावना र प्रेरणालाई पनि थप प्रज्वलित गर्छ। गाउँपालिकाका समग्र योजनाहरू, कर्मचारीहरूको निष्ठापूर्ण समर्पण र प्रयासले अहिले देखा परेको सकारात्मक रूपान्तरणलाई आगामी दिनमा अझ उज्जवल समृद्धिमा रूपान्तरण गर्ने आधार तयार गरेको छ। कुशे पाटनको परिचय केवल पर्यटकीय गन्तव्यको सीमामा मात्र सीमित छैन। यो त अनुभव गर्नै पर्ने आनन्द, प्रकृतिको न्यानो स्पर्श र संस्कृतिको आत्मिक धड्कन महसुस गर्न सकिने अनुपम स्थान हो। पर्वतीय र हिमाली सुन्दरताले यस क्षेत्रको पहिचानलाई सधैँ जीवित राखेको छ, जसले आन्तरिक तथा बाह्य पर्यटकहरूलाई निरन्तर मोहित बनाइरहन्छ।